हे भगवान, ग्रो मोरकै सबभन्दा ठुलो अर्डर फाइनली बनाएर सकाइयो। ल त नि गाइज, हाम्रो 355 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यसरी। बिहान बिहान पसल आउँदै बित्तिकै हामीलाई बुटोल अक्सफोर्ड कलेजबाट भाइहरूले यो फ्रेमको अर्डर दिएको थियो, जुन बनाइदिए सकाए। त्यसपछि गाडी आयो अक्सफोर्डको, जुन भाइहरूले लिएर गए फ्रेमहरू। त्यसपछि हाम्रो एकजना क्युट बहिनी आएको थिइन्, उनको जहिले नि फोटो बनाइरहेको हुन्छु, फेरि बनाउन आएको थिइन्, जुन यति फोटो बनाएर दिएर पठाए। अस्ति भर्खर त्यत्रो बनाएको थियो, फेरि यत्रो बनाइन्, पुरै घर सजाइरहेँ। कामहरू गरिरहेको थिएँ, अर्डर बनाइरहेको थिएँ, त्यही बिचमा चोकमा गाडी जलिरहेछ अरे। यति भिडभाड थियो मेरो पसलमा, कामकाज थियो कि हेर्न जाने फुर्सद पाएन। हेर्नुहोस् कति धेरै फ्रेमको अर्डर बनायो, हेर्नुहोस् पुरै फ्रेमै फ्रेम, फ्रेमै फ्रेम, फ्रेमै फ्रेम, जुन रातिको 1-2 बजिरहेको नसुते जुन बनाएको अर्डर हुन्, जुन छोड्न जान अब। त्यही नजिकै एउटा रिसोर्टमा छोड्न थियो, जुन छोडे। त्यहाँ हामीले ब्यानर पनि बनाएको थियौँ, फ्रेमहरू बनाएको थियौँ, जुन 3-4 लट बाइकमा यताउति बोकेका बोकै गरेर सकायौँ, जुन मिलायौँ त्यहाँ। अनि त्यसपछि त्यहाँदेखि भागेर आयौँ। अनि अर्को एउटा स्कुलमा फेरि फ्रेमैको अर्डर थियो, जुन छोड्न गयौँ। हेर्नुहोस् यत्रो धेरै थियो, जुन बिदाई कार्यक्रम भइरहेको थियो, अझै बल्ल बल्ल सुरुवात थियो, जब हामीले सामानहरू पुऱ्याइदियौँ। सबै फ्रेमहरू छोडी पैसा बुझी त्यहाँबाट निस्के। आउँदै बित्तिकै हाम्रो एकजना कस्टमर आउनुभएको थियो, उहाँको बर्थडे थियो, एउटा चक्लेट दिनुभयो मलाई, मैले पनि उहाँलाई एउटा गिफ्ट बनाएर दिएँ। त्यसपछि हेर्नुहोस् यो मालाको फ्रेमिङको अर्डर थियो, बनाएको थिएँ, अनि भाइहरूले छोड्न पठाए। क्या दामी भने हेर वरमालाको फ्रेम। भाइहरू एकातिर अर्डर छोड्न, म फेरि एकातिर अर्डर छोड्न केक लिन गएको थिएँ, केक लिएर गएर अर्डर छोड्न गएँ। हेर्नुहोस् उहाँको बिहे थियो, बिहे हुँदा हुँदा हामीलाई यति धेरै सामानहरू थियो, अरू झोलामा पनि थियो, जुन उहाँलाई दिन भन्नुभएको थियो, उहाँको साथीले पठाइदिएको थियो, जुन हामीले उहाँलाई दियौँ ह्याप्पी म्यारिड लाइफ भन्दै, जुन लिनुभयो खुसी हुनुभयो। ब्राइडलसँग भेटघाट भएकै थियो हिजो, उहाँको बिहेको ब्यानर स्यानर सब हामीले बनाएको छौँ, त्यो भएर चिनजान छ, त्यही भएर दिए सामान सबै छोडे, ब्याक टु त्यहाँदेखि आए। तेल सकेला सकेला बाटोमा दुःख पाइएला भन्दै त्यसपछि तेल हालेँ। अनि होलसेलमा पनि एकजना पसले आउनुभएको थियो, फ्रेम लिएर जानुभयो। अनि म चाहिँ अर्डरहरू छोडेका छोडेको छु, एक ठाउँ फेरि अर्डर छोड्न जानुपर्ने थियो, जुन राति राति छोड्न पनि गएँ। हेर्न सक्नुहुन्छ उहाँको बर्थडे थियो, उहाँको लागि सरप्राइज थियो। आएपछि त केही नसोचिकन अर्डरहरू थुप्रै थिए अझै बनाउनु पर्ने, जुन झ्याम जुममा भिडिहालेँ। हामी 4-5 जना मिलेर अर्डरहरू बनाइरहौँ। जुन एकजना भाइको बन्यो एउटा स्कुलको, जुन भाइ आएर लिएर पनि गयो, भोलि बिदाई छ। अब एउटा लास्ट स्कुलको बाँचे छ, त्यसपछि सकिन्छ काम। जुन भिडी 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 फाइनली त्यो पनि सकाएँ। त्यही गर्दै मिनी ब्लग पनि सकाइयो, आज बल्ल सबै काम सकियो।